अनुगमनको क्रममा राजस्व अनुगमन टोलीलाई व्यवसाय दर्ता र वाहन सम्झौताको कागजात उपलब्ध गराई आवश्यक सहयोग गरिदिनु हुन सम्पूर्ण व्यवसायी महानुभावहरूमा हार्दिक अनुरोध गरिन्छ।
बोल तेरो मुखमा छैन गोली।
दमक नगरपालिका, दमक, झापा।
उहिले उठाइछ त बोल्दैनस् त, कागज किन फोन? खै मलाई के कुरो गरिदिन्छु, के कुरो गरिदिन्छु भनेको थियो, कागज लिएर आइज भनेरै बोलाए नगरको यहाँ आएर यहाँ नगरको कागज।
दमक नगरपालिकाको राजस्व अनुगमन सम्बन्धी सूचना। गत वर्ष झैँ यस वर्ष पनि दमक नगरपालिकाले व्यवसाय अनुगमन तथा राजस्व संकलन अभियान सञ्चालन गर्न लागिरहेको छ। दमक बजारमा व्यवसाय गर्ने केही व्यवसायीहरूले व्यवसाय दर्ता नगरी सञ्चालन गरेको बुझिएको र समयमा नै व्यवसाय नवीकरण।
अब कागज लिएर आइज, तल बस्ने तपेर भन लिएर त भात खा त भर्खर। चाबी भेटिस् त्यहाँ छ सिलौटा।
दमक नगरपालिकाको 17औं नगरसभा तथा दमक नगरपालिका कार्यपालिकाको निर्णयले गत वर्ष जस्तै यो वर्ष पनि दमक नगरपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई व्यावसायिक समस्याहरूको बारेमा जानकारी लिने र व्यवसायको संस्थागत विकासको बारेमा दर्ता नवीकरण प्रक्रियाहरू अनि राजस्वसँग सम्बन्धित अन्य विषयवस्तुहरूको बारेमा चाहिँ जानकारी लिने र उहाँहरूका आफ्ना व्यावसायिक समस्याहरूको बारेमा पनि जानकारी लिने र बाँकी बक्यौदा राजस्वहरू सङ्कलन गर्ने उद्देश्यले यो आज हामीले माघ 20 गतेबाट यो करिब 70 दिनको एउटा राजस्व सङ्कलन तथा अनुगमन यो एउटा अभियान हामीले नगरपालिकाबाट आज शुभारम्भ गरेका छौँ।
ल यहाँ सुन न, मैले भात खाएर फेरि छोकरी छोकरीतिर नि मलाई छोकरी राखिदिएँ, त्यहाँ छ सिलौटी छोकरी बाबाले नि छोकरी राखिदिए सबै।
आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा नम्बर 1बाट आज शुभारम्भ भएको हुनाले वडा अध्यक्षज्यूहरू सबैबाट यो हाम्रो अभियानको सफलताको शुभकामना सहित आज हामीले वडा नम्बर 1बाट यो अभियान सञ्चालन गरिरहेका छौँ। नगरपालिकाको आन्तरिक राजस्व, आन्तरिक स्रोत भनेकै विकासको लागि चाहिँ एउटा महत्त्वपूर्ण आधार भएको हुँदा सबै उद्योगी व्यवसायीहरूले चाहिँ आफ्नो तिर्नुपर्ने राजस्वहरू समयमा बुझाएर नगर विकासमा चाहिँ सहभागी हुनको लागि नगरपालिकाले हार्दिक अनुरोध गर्दै यो अभियानको हामीले एउटा सफल बनाउन सबै उद्योगी व्यवसायी, सरकारवाला सङ्घ संस्था, हाम्रो आन्तरिक राजस्व कार्यालय, उद्योग वाणिज्य सङ्घ, हामी सबैसँग समन्वय गरेर यो अभियान हामीले आजबाट शुभारम्भ गरेका छौँ। सबै करदाताहरूलाई, सबै व्यवसायी उद्योगीहरूलाई चाहिँ यो अभियानलाई सफल पारिदिन अनुरोध गर्दै उहाँहरूको चाहिँ सहयोग र सद्भावको पनि हामी अपेक्षा गर्दछौँ।